दिनभरि देखिएका तस्बिरहरू सोचिरहेँ। हृदयमा ठोक्किएको सुरिलो झङ्कारले मस्तिष्कमा फैलाइरह्यो तरङ्ग। यो धेरै सोचेर थोरै लेखिएको कथा हो। बालापनमा घर छोडेर होस्टेल बस्ने रहर कसलाई पो हुन्छ र? आफू दृष्टिविहीन, स्कुल घरदेखि टाढा, त्यसैले उनी होस्टेलमै बस्छन्। यो कथा तिनै प्रोसेस पाण्डेको हो।
मुटु माग्यो तिमीले मैले बाँच्नु पर्छ, मै मरे तिमीलाई कसले माया गर्छ। दिउँ कि भन्ने खोजी हिँडे पाइन मुटु दुईटा, दिउँ कि भन्ने खोजी हिँडे पाइन मुटु दुईटा, तिमीलाई माया गर्ने कसमै हुँ एउटा।
दुःख बुझ्ने साथी भनेकै यिनीहरू हुन्,
के के दुःख बुझिदिन्छन्?
सबै बुझ्छन् यिनीहरूले। भन्यो भने ए यस्तो भएछ भनेर सब बुझ्छन्। नर्सरीदेखि हामी साथी हौँ, नर्सरीमा भेट हुन्थ्यो हामी दुवैजनाको, नर्सरीदेखिको मित्रता हो यो। हामी भनेको त अब यस्तै हो, अब मान्छेहरूले बाटो दिए हिँड्ने, बाटो नदिए ठोकी ठोकी भए पनि जाने।
मेरो गाउँ चाहिँ सुनारपानी हो। अनि रामेछापको।
सुनारपानी कता यो? रामेछापको सुनारपानी है। अनि
यहाँ चाहिँ बस्ने चाहिँ अब त्यो दुम्बारे।
अनि प्रोसेस र बबितको भेट चाहिँ कहाँ भएको पहिलोचोटि?
पहिलोचोटि त यतै यहीँ स्कुलमै भएको नर्सरी।
ए, के कुराले दुवैजना मिल्ने साथी भइयो, कसरी भइयो?
म चाहिँ जहिले रुने नर्सरी क्लासमा, अनि त्यसपछि नरौ नरौ भन्ने, अनि त्यसपछि त्यो हुँदै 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 अनि त्यसपछि एकासम्म आइपुग्यो।
अनि दुवैजना साथी भयो, मिल्ने साथी, दुवैको कुरो मिल्छ।
हजुर। अहिले मिलिरहेछ, के हुन्छ त्यही। हामी दुवैजना त्यस्तै कुरै मिल्ने, अनि त्यसपछि अब फिल्मको कुरा गर्ने होइन, अनि त्यसपछि गीतको कुरा गर्ने, त्यस्तै त्यस्तै कुरा गर्ने भएर पहिले नर्सरीदेखि चाहिँ हामी फ्रेन्ड।
हामीलाई चाहिँ अब सेलिब्रेटीहरूसँग भेट्ने इच्छा पनि छ होइन। विराज दाईहरू हुनुहुन्छ, एक दिन भेटिएला पनि।
एक दिन भेटिएला होइन, त्यही हो।
के भन्न मन छ?
उहाँहरूलाई पनि हामीहरू पनि तपाईँहरू जस्तै बन्न चाहन्छौँ भविष्यमा भनेर चाहिँ उहाँहरूलाई अलिक भन्न मन लागिरहेछ हामीलाई।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा काँडै संसार।
म चाहिँ बच्चामा अलि।
घरमा मेरो हजुरआमा, मेरो बाबा अनि मामु, मेरो भाइहरू दुईजना, एउटा आफ्नै भाइ, एउटा ठुलमामुको छोरा छ अनि एउटा फुपूको छोरा। फुपूहरू पनि हामीसँगै बसिरहेको छ अहिले। उहाँहरूलाई चाहिँ म गायक भएको हेर्ने ठुलो रहर छ।
माया बसेछ मितेरी साइनोमा, हिमालको पानी भन्दा चोखो तिम्रो माया, बर्खाको बादल भन्दा शीतल तिम्रो छाया, हिमालको पानी भन्दा चोखो तिम्रो माया, बर्खाको बादल भन्दा शीतल तिम्रो छाया, यस्तै नै होला तिम्रो र मेरो गीत।
अलिअलि देख्छु तर मान्छे चिन्दिनँ कि, त्यो अलिअलि पनि यसो यस्तो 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 भएको मात्रै देख्छु म, त्यस्तो धेरै देख्दिनँ। हेर्ने भनेको हामीले हेर्ने भनेको त अब सुन्ने। घोक्नलाई अलिक अप्ठ्यारो अप्ठ्यारो भए जस्तो हुन्छ, धेरै दिमागमा नबसे नबसे जस्तो हुन्छ। अनि त्यही हो, एक्जाम टाइममा कहिलेकाहीँ बिग्रिन्छ, त्यही हो। पढ्नमा त नत्र मलाई केही प्रब्लम थिएन।
घर परिवारलाई चाहिँ नि होस्टेलमा बस्दा धेरै मिस गर्ने के। पहिला पहिला त होस्टेलमा राख्नै नसक्ने, राख्नै नसकेर एकदम कस्तो अवस्था आयो कि एउटा यस्तो मोटो घाटो मान्छे दुब्लाएर सिलिमै हुन गयो कि।
ए ल बाबा मामु आज आइसक्यो जस्तो लाग्छ, फेरि गइसकेपछि अब के के जस्तो लाग्छ। बाबा मामुहरू गइसकेपछि अनि भित्र कि त कोठामा कि त टोइलेट जाने रुने। भाइहरू भए खेल्थे, दादा भन्थे, अब बाबा मामु पनि होइसिन्न। टाइम टाइममा अब कोही हुँदैनन् होस्टेलमा, साथीहरू सब खेल्न जान्छन्। मलाई चाहिँ यही कुराहरूले पिरोलिरहन्छ, दुःख लागिरहन्छ। मलाई होस्टेल बस्ने मन त थिएन, तर अब के गर्नु, बाध्यता भएपछि जबरजस्ती पनि बस्नु परिहाल्यो। अब बाबा मामुले पनि घरमा पढाउन नसक्ने, कोर्स क्लास ठुलो हुँदै आयो, कोर्स अब गाह्रो गाह्रो हुँदै आयो। असल विद्यार्थी बन्न सकौँ, बाबा मामुको असल छोरो बन्न सकौँ, पढाइमा अलि जान्ने हौँ भनेर यति दुःख लागि लागि पनि म यो ठाउँमा चाहिँ बस्न एक वर्ष जति भयो म यहाँ बसेको। ठुलो गायक बनेर मामु बाबालाई पाल्ने मेरो इच्छा सानैदेखिको। मामु बाबा घरको घर परिवार पाल्ने, अब भाइ बहिनीहरूलाई राम्रो राम्रो स्कुलमा पढाउने इच्छा थियो मेरो। 8 क्लासदेखि म्युजिक लिनुपर्छ, 8 क्लासमा चाहिँ कम्पलसरी हुन्छ, अनि 9 र 10मा चाहिँ चुज गर्नुपर्छ म्युजिक लिने कि अप्सनल म्याथ लिने। अब हामीले त अप्सनल म्याथ लिने कुरा भएन, हामीले त म्युजिकै लिनुपर्छ। अनि म पनि अरूले अप्सनल म्याथ लिएलान् के लिएलान्, म चाहिँ म्युजिकै लिन्छु। अब म एक्लै भए पनि पढ्नु पऱ्यो म्युजिक त, अब आफ्नो सिङ्गर बन्ने लक्ष्य सानैदेखिको।
मेरो पनि नबोलाऊ मलाई निठुरी भनी, तिम्रो जस्तो भएध मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि।
म उसको क्लास टिचर म उसलाई राम्रैसँग चिन्छु र उसको पढाइ सम्बन्धी रुचि चाहिँ उसको राम्रै छ र उसले पढाइमा पनि ध्यान दिएर पढ्छ। तर मेन कुरा चाहिँ उसको ब्रेल भएको भएर उसले जति कुरा हामीले उसलाई सिकाउँछौँ नि त्यो कुरा चाहिँ उसले ब्रेलमा त्यति उतार्न अलिक गाह्रो पर्ने भएर उसलाई त्यो कठिनाइ चाहिँ छ। त्यो म्याथ चाहिँ उनीहरूलाई अलिक गाह्रो हुने हो। अरू विषय त उसले त आँखा देख्ने बच्चाभन्दा नदेख्ने गरी उसले राम्रो गर्छ।
मैले त सुरुदेखि उसलाई ब्रेल सिकाउने नै हामी यहीँदेखि हो, उसलाई सुरुवात नै यहीँदेखि हो। राम्रो विद्यार्थी हो, पढ्नमा ध्यान दिएर पढ्छ होइन। उसको अब एक्स्ट्रा एक्टिभिटिज त हजुरहरूलाई थाहा छँदैछ। अब गीत गाउनमा त ऊ एकदम एकदम प्रतिभाशाली व्यक्ति हो।
राम्रो छ, राम्रो गर्दै जाऊ भनिसिन्छ मैले गीत गाएको देखेर। अब कहिलेकाहीँ क्लासमा फन क्लास पनि गराइसिन्छ उहाँहरूले। अनि अब चिल्ड्रेन्स डे, प्यारेन्ट्स डे, अब यो कम्पिटिसनहरू यस्तोतिर आयो भने गीत गाऊ भनिसिन्छ। अनि मैले गाउँछु। जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो।
ऊ जति गीतमा इन्ट्रेस्टेड छ त्यति पढाइमा चाहिँ यो भनेको जाँदै गर्छ, मेरो भविष्य भनेको गीतबाट हुन्छ जस्तो लाग्छ भन्ने फिलिङ सायद उसमा छ जस्तो लाग्छ कि मलाई।
अनि अब क्यारिकेचरहरू मनपर्छ मलाई, कमेडीहरू मनपर्छ अलिअलि। अनि त्यस्तै कलाकारहरूको इन्टरभ्यू सुन्न मनपर्छ मलाई।
जस्तो कसैको बोलीको नक्कल गर भन्यो भने उसले नक्कल गरेर जस्ता तस्तै सुनाइदिन्छ।
काठमाडौँमा रिसाएको बिरालो रोल्पा पुगेपछि खबो चितर्छ भने नेकपा एमाले के भन्न सक्दछ? हाम्रो नेपाललाई विकसित गर्नुपर्छ भन्ने मेरो भावना छ। अब तपाईँहरू पनि मलाई साथ दिनुहोस्।
त्यो खुबी पनि छ एक्स्ट्रा, त्यो चाहिँ यहाँ तपाईँलाई थाहा भयो कि भएन, उसले त्यो पनि गर्छ एक्स्ट्रा। अनि गीत गाउने त उसको राम्रो छँदैछ, उसले राम्रो गीत पनि गाउँछ।
होइन, तपाईँहरूले मात्रै भनेर के हुन्छ? हँ? तपाईँहरूले मात्र भन्दैमा हुन्छ? हामीले पनि त सक्नु पर्यो नि, हामीले पनि त सक्नुपर्छ भन्ने हामीलाई लागिरह।
तपाईँहरूलाई के छ? तपाईँहरूलाई के छ? तपाईँहरूलाई किन चाहिन्छ मेरो बारेमा? तपाईँहरूले किन हाम्रो नेपाललाई विकसित गर्नुपर्छ भने तपाईँहरूले पनि है मलाई अलिअलि त पैसा त हाल्नुपर्छ। तपाईँहरूले हालेर। इङ्ग्लिस गीतमा चाहिँ मेरो फेभरेट सिङ्गर जस्टिन बिबर हो। नारायण गोपालको त अब सबै भनौँ न, सबभन्दा अलिकति बढी चाहिँ ऊ यति धेरै माया दी,
यति धेरै माया दी मनभरि।
भविष्य त एकदम राम्रो छ होइन, एकदमै क्लासिकलदेखि लिएर उहाँको सबै राम्रो छ। गीतहरू गाउनलाई एकदमै हुन्छ नि, स्वरै यस्तो लाग्छ कि बाबुले गीत गाउनु हुँदाखेरि म कुनै नौलो संसारमा एकदम के भित्र नै त्यो हुन्छ नि, कुनै अर्को संसारमा हराउने टाइपको त्यस्तो फिल हुन्छ कि मलाई एकदम राम्रो लाग्छ। कहिलेकाहीँ अब यस्तै स्टडी गरिरहने टाइममा पनि होइन, अनि कहिलेकाहीँ विरक्त लागेको टाइममा पनि अनि ल आज हामी गीत गाउँ है भन्छु, अनि उहाँले कहिले नाइ भन्नु हुँदैन कि, मिलेर नै गाउँछौँ हामी, अनि गाउँछौँ, अनि एकदमै रमाइलो लाग्छ, खुसी लाग्छ सुन्दाखेरि।
स्वीकार छन् जो भाग्यमा कोरिएका सुख दुःख स्वीकार छन्, केही तिता पल केही मिठा पल सबै सबै स्वीकार छन्। यी हातहरू प्रशस्त छन्, भो सान्त्वना मलाई नदेऊ यति।
छुट्टिनु पर्दाको पीडा अहिले मैले भोगिरहेको छु।
नभएर सुनसान भएको होला जस्तो लागिरहेछ। परदेशमा बसे जस्तै लागिरहेछ मलाई अहिले यहाँ होस्टेल बस्दा। सुख दुःख भनेको हाम्रो जिन्दगीको साथी हुन्। दुःखलाई हामीले हाँसी हाँसी अँगालो हाल्नुपर्छ। देख्ने भइदिएको भए म अब संसार हेर्न पाउँथेँ, देश विदेश घुम्न पाउँथेँ, अरूलाई पुर्याइदिनु भन्न पनि पर्दैन थियो। र म अहिले मेरो बाबा मामुको छोरो भएर जन्म लिन पाउँदाखेरि चाहिँ मलाई असाध्यै भाग्यमानी ठान्दछु। म हरेक जन्ममा मेरै बाबा मामुको छोरा भएर जन्मिन पाऊँ।
बोकी जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिएनौ आमा केही पनि तिम्रो
जे जस्तो सुकै दुःख आइपरे पनि अब मामु बाबाले त अब मेरै भविष्यको लागि होस्टेल राखिदिइसकेको हो। यसमा मलाई कुनै गुनासो छैन। र अब म चाहिँ मामु बाबाको असल छोरो, असल सपुत बन्ने छु।
जहाँ गए पनि ऊ खाली हात चाहिँ फर्किँदैन, गीत गाएर नै।
गीत गाएर नै।
उसको मेन भनेकै टार्गेट भनेकै गीतै हो। उसले गीतैबाट आफ्नो भविष्य बनाउँछ, त्यो चाहिँ मलाई लाग्छ।
हजार जुनीसम्म पनि म मेरै बाबा मामुको यही छोरा भएर जन्म लिन पाऊँ जस्तो लाग्छ मलाई चाहिँ।
मेन त उसको सबैभन्दा ठुलो स्वरै हो। एकदम गीत गाउनमा धेरै नै राम्रो छ उसको आवाजहरू, अति राम्रो गीत गाउँछ उसले। जब गीत गाउँछ नि, उसको आवाजले चाहिँ यस्तो हुन्छ कि हाम्रो रौँ नै ठाडो पारेर आउँछ कि, त्यस्तो छ कि।
आफ्नो काँधमा शिर राखी हल्लायौ सुताउन, रोयो फेरि भनी बिउजियो आधा रातमा, हात समाई सिकायौ हिँड्न दौडिन। आज ठुलो भए तर सक्दिन बिर्सन त्यो माया र ममता पाठ। म सम्झिने छु जहिले तिम्रो साथ।
मैले जस्तो गरी सिकाएँ हुबहु नै टिपेको छ अहिलेसम्म। र एवं रीतिले ऊ पछिसम्म पनि जाने हो र योभन्दा अझै ज्ञान बढाउने हो भने उसको सङ्गीतमा भविष्य एकदम उज्जवल देख्छु मैले।
आफू सानै एज भए पनि अलिक ठुलै जस्तो गरेर कि अलिक पाको एजको जस्तो गरेर बोल्छ। राम्रो छ, सबै राम्रो छ।
जुमसुमे बजारमा भन्ने गीतको एउटा अन्तरै छ नि, जिन्दगी बगेको पानी हो फेरि फर्किआउँदैन लै बरी लै बरी लै भन्ने। म आज आँखा नदेख्ने भएर पनि आफ्नो बाबा मामु पाल्न सक्छु भन्ने लक्ष्य लिएर आफू गाएर आफ्नो कला सबै सामु प्रस्तुत गर्न सक्छु भन्ने लक्ष्य लिएर चाहिँ म आज अगाडि बढिरहेको छु। र सुख दुःख भनेका हाम्रा जिन्दगीका साथी हुन्, मैले अघि नै भनिसकेँ। अब म सफल हुन्छु जस्तो लाग्छ, म सफल हुने नै छु, मलाई विश्वास छ।
सिर सिर बतास चल्छ, स्यार स्यार पानी पर्छ, के छ आमा कुहिरोभित्र, के छ आमा कुहिरोभित्र, सधैँभरि यस्तै गर्छ, सधैँभरि यस्तै गर्छ। सेता साना गोला दाना बर्र झर्यो आँगनभरि, सेता साना गोला दाना बर्र झर्यो आँगनभरि पग्लिएर पानी बन्यो, पग्लिएर पानी बन्यो। हेर कस्तो जादुगरी, हेर कस्तो जादुगरी, सिर सिर बतास चल्छ, स्यार स्यार पानी पर्छ, के छ आमा कुहिरोभित्र, के छ आमा कुहिरोभित्र। सधैँभरि यस्तै गर्छ, सधैँभरि यस्तै गर्छ।
अब मेरो घरतिर पनि आउन पाएको छैन, भिड गर्न थाल्छन् अलिअलि। अब प्रोसेस के छ खबर, कहिले आयो भनेर सोध्छन् जसले पनि। अनि भेट्ने बित्तिकै एउटा गीत गाउन भन्छन्। मलाई फेरि बाटोमा गीत गाउन अलिक अड लाग्ने। अब बाटोमा अब कहिलेकाहीँ अब यसो दुई चारजना भेट्या बेलामा गाइदिएर उनीहरूलाई खुसी बनाएर अनि आफू घर फर्किने।
केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ, भरे फेरि एकान्तमा रुनु त छँदैछ। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। रमाइलो कुरा गर, सपनाको कुरा गर, रमाइलो कुरा गर, सपनाको कुरा गर, सँगै सँगै बिताएको सम्झनाको कुरा गर, सम्झनाको कुरा गर, दुःख छोडा दुःखलाई त जिन्दगानी छँदैछ, भरे फेरि एकान्तमा, भरे फेरि एकान्तमा रुनु त छँदैछ। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ।